हेलो साथीहरू, नमस्ते, welcome to my new vlog। र आज चाहिँ हामी जाँदैछौँ बौद्ध स्तूपा घुम्नको लागि। अनि हामी चाहिँ आज यहाँ हामी चारजना जाँदैछौँ, जहिले नि चारजना नै जान्छौँ हामी चाहिँ घुम्नलाई। अनि ऊ सानो भाइ एकदम चङ्खे स्टाइलको हुन्छ, उसको चाहिँ फेरि सुरु भइहाल्यो कि उसको चाहिँ फेरि अब। र साथीहरू, आज चाहिँ हामी जानुपर्ने हुन्छ, यता गाडीमा चढेर जानुपर्ने हुन्छ। पर सुकेधारा चोकबाट गाडी पाउँछ, अनि त्यहाँबाट चाहिँ हामी जानुपर्छ। त्यहाँसम्म चाहिँ हामी हिँड्दै नै जाँदैछौँ अहिले। र साथीहरू, अहिले चाहिँ हामी यहाँनिर यो सुकेधारा चोकतिरबाट जाँदैछौँ क्या, चोकतिर। यहाँबाट चाहिँ भित्रबाट गाडी पाउँदैन बौद्ध स्तूपा जानको लागि। अनि अहिले चाहिँ हामी यहाँबाट हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ कि यहाँबाट ऊ त्यहाँ पर अगाडिबाटसम्म हिँड्दै जानुपर्छ। अनि त्यहाँबाट चाहिँ गाडी पाउँछ। अनि त्यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै त्यहाँसम्म चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ कि परबाट मात्र जान्छौँ हामी चाहिँ अब। अनि यतातिर चाहिँ यो के भन्न चाहन्छौ तिमी आज मेरो भ्लगमा आइरहेछौ?
म के न के
सबैलाई नमस्ते गरिदेऊ न। नमस्ते खोइ त।
नमस्ते नमस्ते।
र साथीहरू, हामी चाहिँ यहाँनिर अब यो सुकेधारा बस स्टपनिर आइपुगिसक्यौँ। अनि यो अगाडि छ हाम्रो मर्करी होटेल, यो ठुलो, यो चाहिँ हाम्रो पुलिस चौकी हो। यो चाहिँ अस्ति नै जेनजी आन्दोलनमा सबै आगो लगाइदिएको थियो, अहिले चाहिँ अलिकति डेकोरेसन भइरहेको छ, राम्रै भइरहेको छ। यहाँ चाहिँ
ठोक्दै छ।
अलिकति हिँड्यो भने कस्तो सास बढ्छ कि, मेरो चाहिँ हिँड्ने बानी छैन कि। अब यहाँ अगाडिबाट बस चढ्नुपर्ने हुन्छ हामी चाहिँ। अगाडि छ यहाँनिर, अगाडि बस स्टप देखिरहेको छ, त्यहाँबाट बस चढ्नुपर्ने हुन्छ हामी चाहिँ। उनीहरू चाहिँ मोटो मोटो मान्छे हो, हिँड्न सक्दैन। ट्याक्सीहरू पनि लागिरहेको रहेछ, तर हाम्रो यहाँ चाहिँ काठमाडौँमा चाहिँ ट्याक्सीहरू अलिकति महँगो भाडा लिने होइन, अफलाइन झन् अलिकति धेरै नै हुन्छ। अनि अहिले त झन् अब याङ्गो, इनड्राइभ, पठाऊ के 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 छ नि। हामी चाहिँ अलिक गरिब हो कि, यतिखेर चाहिँ हामी अलिक गरिब छौँ। यति बेला चाहिँ अलिक सस्तो भाडा तिरेर जानुपर्ने हुन्छ हामीलाई चाहिँ। यहाँबाट अब बस पाउँछ, हामी चाहिँ यहाँबाट बस कुरिरहेको छौँ। यहाँबाट हाम्रो चाहिँ गाडी आइसक्यो, हाम्रो चाहिँ गाडी आइसक्यो। अब यो गाडीमा चढेर हामी चाहिँ गाडीमा चढिसक्यौँ। अनि अब यो गाडी चढेर चाहिँ यहाँबाट अब हामी जानुपर्ने हुन्छ। अलिकति ब्याक चाहिँ यहाँनिर बोल्न मिलिरहेको छैन। हामी चाहिँ बसमा चढेर पनि जाँदैछौँ अगाडि। यति धेरै मान्छे छ कि कहिले गाडीहरू चढ्नलाई चाहिँ अलिकति भ्याउने हुन्छ, तर पनि के गर्ने, जानै पर्छ। हामी चाहिँ अघिसम्म उठेर बसिरहेको थियौँ त्यहाँ अगाडि। अहिले चाहिँ हामी यहाँनिर लास्टको सिट खाली भएर पछाडि आइसकेको छौँ, सानो भाइ र म चाहिँ। अब पछाडि बसेर भए पनि जाने हो, मोज गर्दै जाने हो पछाडि बसेर, होइन भाइ? कस्तो भइरहेछ पछाडि बस्न, मजा भइरहेछ? र साथीहरू, हामी चाहिँ यहाँनिर बौद्ध गेटमा झरिसक्यौँ। अब गाडीमा पनि आइसक्यो, बौद्ध चाहिँ अगाडि हो। हामी चाहिँ अब यहाँनिर झर्ने बस स्टेसनमा आइपुग्यो। अनि अब चाहिँ हामी झर्दैछौँ। ल, यहाँनिर हाम्रो साथीहरू सबजना झर्दैछ। ल साथीहरू, हामी चाहिँ अब यो बौद्ध गेट नजिकै छौँ। अनि हामी चाहिँ अब यहाँबाट हिँड्दै हिँड्दै साँझ पनि परिसक्यो होइन। अनि हामी चाहिँ अब यहाँबाट हिँड्दै हिँड्दै भित्र जान्छौँ।
हेलो हेलो, मान्छेको भिड यति धेरै छ साँझमा पनि है। सबै घर जानको लागि रेडी हुँदै हुनुहुन्छ होला, सायद लाइनमा बसिरहनु भएको होला। अनि हामी चाहिँ अब अरू घर जाने बेलामा घुम्न आइरहेको छौँ।
ए खै पकरौँ।
अनि अब चाहिँ अब यहाँनिर मान्छेहरूको भिडमा, यो भिडमा है। ल साथीहरू, यो बौद्ध स्तूपमा आइसकेपछि एकचोटि चाहिँ यो बौद्धलाई वरिपरि घुमेर एक राउन्ड हान्नुपर्छ भन्छ। घुम्न सक्दा चाहिँ 3 राउन्ड घुम्नुपर्छ अरे क्या, आफ्नो विसहरू पुरा हुन्छ अरे यहाँनिर घुम्यो भने चाहिँ। अनि यति धेरै मान्छेहरू चाहिँ आफ्नो विसहरू पुरा गर्नको लागि सबजना विस माग्दै घुमिरहनु भएको छ कि। ल हामी चाहिँ यसरी घुमाउँदै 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 होइन, यहाँनिर घुमाउँदै विस माग्दै हिँड्नुपर्छ कि। रातिमा त झन् एकदमै राम्रो देखिने रहेछ कि यहाँको भ्यू चाहिँ, वरिपरि बत्ती। कस्तो लागिरहेछ तिमीलाई आज भन, राम्रो लागिरह?
आज राम्रो
आएको? ल ठिक छ। हामी चाहिँ घुम्दैछौँ, सबैजना साथीहरू घुमिरहनु भएको छ यहाँनिर चाहिँ।
एकचोटि घुम्न लाग्यो।
यति धेरै साथीहरू यसरी यसरी घुमाउँदै घुमाउँदै हिँड्नुपर्छ क्या यो छेउछाउमा चाहिँ। यसको नाम चाहिँ के हो? यसको नाम चाहिँ थाहा छैन। उहाँहरू चाहिँ यति धेरै बाटोमा बसेर यहाँनिर माग्नलाई होइन, आँखा नदेख्ने हुनुहुन्छ, कोही वृद्धहरू हुनुहुन्छ, बुढो मान्छेहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बाटोमा बसेर यहाँ माग्दै हुनुहुन्छ। बाटो भन्नाले यो मन्दिरको छेउमा बसेर, स्टुपाको छेउमा बसेर मागिरहनु भएको छ। यति बेला चाहिँ यो राति भएर होला यो स्टुपाभित्र पस्नलाई दिँदैन रहेछ कि। अनि हामी चाहिँ बाहिर बाहिर नै घुम्दैछौँ कि, यति धेरै मान्छेहरू हुनुहुन्छ। जस छेउछेउको भ्यू चाहिँ राम्रो आउने रहेछ। के हुन्छ र, तपाईँहरू पनि देख्नुहुन्छ? ल आउनु,
हेलो,
फेरि एकचोटि भनिदिनु त। ओहो,
किन एउटा क्वेसन सोध्छ है, तपाईँ पढ्नुहुन्छ होइन?
यो भित्र नि मन्दिर रहेछ। ल कस्तो क्वेसन हो भन पब्लिक, हाम्रो भ्युवर्सहरूलाई भन।
तपाईँ पढ्नुहुन्छ होइन?
के पढ्ने?
क्याम्प ल 2 + 2 कति हो?
होइन, म त नर्सरी जोइन गरेर छोडे हो। हो कि?
झुटे
हामी चाहिँ यति हिँडेर पनि एक राउन्ड पुर्याउन सकेको छैन कि अहिलेसम्म चाहिँ।
दुई राउन्ड हानिसक्यो।
नबोल। यहाँनिर हिँड्दै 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 विस माग्दै माग्दै हिँडिरहनुपर्छ यहाँनिर चाहिँ।
तपाईँ उ गर्दै हिँड्नु न, म उ गरिदिन्छु।
भएर मात्र हो कि हामी नर्मल।
यहाँनिर चाहिँ अब यस्तो घुमाउँदै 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 हिँड्नुपर्छ कि।
यता मान्छे छ कि सानो?
माथि झुक्छ।
यहाँनिर चाहिँ दिँदैन, भित्र जान दिँदैन भनेको, तर यहाँबाट चाहिँ अलिअलि लुकीछिपी जान मिल्छ के अरे। अनि हामी चाहिँ अब यहाँबाट आइसकेँ, म चाहिँ भित्र आइसकेको छु। यहाँबाट चाहिँ यति धेरै देखिन्छ। अनि यो भित्र चाहिँ यति ठुलो कि यो घुमाउनलाई। उनीहरू चाहिँ भगवान्सँग विस मागिरहेको छ कि। के माग्दैछ तिमीहरू चाहिँ? भन्न मिल्दैन होला होइन? ल ठिक छ, मिल्दैन। बाहिरबाट चाहिँ। अनि यतातिर चाहिँ यो सबै अब बेच्न राखेको हुन्छ कि।
म पनि मूर्ति हो र मलाई त
यसको केही
हामी चाहिँ अब एक राउन्ड पनि पुग्न लागिसक्यो यहाँनिर। बिचमा हामी चाहिँ भुलिरहेको थियौँ, एक राउन्ड पनि पुगिसक्यो। अनि यो चाहिँ ठुलो, उतातिरको ठुलो मन्दिर हो, यो चाहिँ सानो। भित्र लुगाहरू पनि बेच्न राखिरहनु भएको छ। यो भित्र चाहिँ यो सबै कुरा नै छ। यो भित्र खानेकुराहरू पनि छ। अनि यो हेर्नलाई घुम्नलाई भित्र जान दिँदैन, तर भित्र जान चाहिँ एकदमै मन लागिरहेको थियो कि। अहिले नाइटमा त यो लाइटै लाइट बलिरहेको छ नि त, यो भएर पनि एकदमै राम्रो देखिरहेको छ कि। तिमी चाहिँ मेरो को अरे? सुजनीको बुढी। अनि तिमी?
म भिना।
भिनाको साला।
मेरो तिमी भेना कि तिमी चाहिँ मेरो सालु?
म के भन्नु मलाई थाहा छैन।
तपाईँ चाहिँ मेरो को पर्नुहुन्छ अरे? भनिदिनु त, चिनाइदिनु त सबैलाई।
मेरो चाहिँ ज्वाइँ हो, ज्वाइँ पर्यो।
ल, इन्ट्रोडक्सन पनि दिइसक्नुभयो उहाँहरूले। एक राउन्ड भइसक्यो, अब अर्को राउन्ड पनि गर्नु पर्ला जस्तो छ कि। यहाँनिर चाहिँ धेरै जस्तो कपल्सहरू नै आउने रहेछ क्या विस माग्नको लागि। भविष्यमा पुरा भयो नि नभए नि भगवान्लाई साक्षी राखेर वरिपरि घुम्दै विस चाहिँ माग्दो रहेछ हात पक्री पक्री। यस्तो छ कि कपल्सहरूको पुरै। उहाँहरूको अनुहार चाहिँ नदेखाइदिउँ होइन। अब यो चाहिँ मेन गेट हो कि, म चाहिँ अहिले मेन गेटको अगाडि छु, यहीँबाट भित्र छिर्ने हो। तर अहिले चाहिँ गेट चाहिँ बन्द छ। यसरी विस माग्नुपर्ने हुन्छ कि यहाँबाट चाहिँ। माग्यो तिमीले के माग्यो विस?
म धेरै राम्रो
ल ल साथीहरू, उनीहरू चाहिँ अब भित्र जान मिल्दैन होइन, बाहिरबाट ढोग्नुपर्ने हुन्छ कि यहाँबाट चाहिँ विस माग्ने बाहिर बाहिरबाट। अनि दर्शन गर्ने पनि यहीँबाट हो, बाहिरबाट हो, ढोग्ने के भन्छ त्यसलाई, दर्शन गर्ने यहीँबाट हो। मैले चाहिँ दर्शन गरिसकेँ अनि उनीहरू गर्दैछ। ल बाबु तिमी पनि गर, दर्शन गर, दर्शन गर। गुड। के माग्यो, के माग्यो आज? सरस्वती पूजा पनि के माग्यो आज तिमीले?
म धेरै राम्रो पढ्नु।
अब त मान्छे पनि घटेको छ त। अनि अब हामी पनि जानुपर्ने हुन्छ घर। मान्छे नि घटिसक्यो, अब हामी पनि घर जाने हो।
उनीहरू चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि अगाडि जाँदैछु। ल साथीहरू, हामी चाहिँ आज घुम्ने काम पनि सकियो अनि अब चाहिँ रुम जाँदैछौँ। यहाँबाट निस्किन लागेको हामी चाहिँ। अब घुम्ने पनि काम सकियो आजको लागि। बौद्ध स्तूपा पनि घुमियो, घुमेर अनि हामी चाहिँ अहिले जाँदैछौँ। अनि हामी चाहिँ अब सबैजना जाँदैछौँ। ल साथीहरू, हाम्रो सुजन दनुवार च्यानललाई चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब अवश्य गरिदिनु होला। ल साथीहरू, हामी चाहिँ अब यो गाडी अलि माथि पाउँदो रहेछ। यहाँनिर चाहिँ अब यो बौद्ध स्तूपा गेट अगाडिबाट दिँदैन रहेछ ट्राफिकहरूले। अनि हामी चाहिँ अलिकति माथिसम्म जाँदैछौँ। अगाडि हिँड्दै हिँड्दै अगाडि त्यतातिर चाहिँ पाउँछ, गाडी चाहिँ लागिरहेको छ। अब त्यहाँसम्म चाहिँ हामी हिँड्दै हिँड्दै नै जान्छौँ। के गर्ने अब, काठमाडौँ सुविधायुक्त ठाउँ भनेर मात्र पनि हुँदैन है, सबै ठाउँमा एकै खालको सुविधा चाहिँ पाउन गाह्रो नै छ यहाँनिर चाहिँ। ल साथीहरू, हामी चाहिँ अहिले गाडी पनि चढिसक्यौँ होइन। अनि गाडी चढेर अब जाँदैछौँ हामी चाहिँ सुकेधारातिर है। मेरो बसाइ चाहिँ उता सुकेधारातिर हो। अनि गाडी चढिसकेपछि चाहिँ अहिले चाहिँ सबैजना अनि अहिले चाहिँ अब खाली खाली नै छ होइन। अघि आउँदा जस्तो चाहिँ छैन, अहिले खाली नै छ यत्तिको। ल साथीहरू, हामी चाहिँ अब गाडीबाट झरेर पनि अब रुमतिर जाँदैछौँ है। अब रुम जाने अनि त्यसपछि सुत्ने। ल साथीहरू, हामी चाहिँ चटपटे पनि आइसक्यो हाम्रो चाहिँ। अब हामी चाहिँ चटपटे खान लागिरहेको हो होइन।
ओ भेनासम्म बस्न
सबैजना भएर चटपटे झ्यामका झ्याम दिनु लागिरहेको हो अब हामीले चाहिँ होइन।
बस्ने।
मिठो छ चटपटे, एकदम मिठो बनाउनु चटपटे यहाँनिर चाहिँ। तपाईँहरू पनि सबैजना आउनु होला। के छ, कस्तो लागिरहेको चटपटे? मिठो लागिरहेछ? हाम्रो चाहिँ यस्तो छ चटपटे। तपाईँलाई कस्तो लागिरहेको चटपटे? मिठो लागिरहेछ? चटपटे त।
यस्तो छ भन न।